रोजगारको अवसर। सैनिक कल्याणकारी कोष अन्तर्गतका विद्यालय, महाविद्यालय, अस्पताल र अन्य निकायहरूमा 2000 भन्दा बढीले प्रत्यक्ष रोजगारी प्राप्त गर्नु साथै ठूलो सङ्ख्यामा अप्रत्यक्ष रूपमा रोजगारी समेत प्रदान गरी स्वदेशमै रोजगारी अभिवृद्धि गरी नेपाल सरकारको नीति कार्यान्वयनमा कोषको समेत योगदान रहने गरेको छ। राजस्वमा योगदान। सैनिक कल्याणकारी कोषमा मौजाद रकम बैङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप उपलब्ध गराई बैङ्क वित्तीय संस्थाहरू मार्फत हुने कर्जा लगानीको माध्यमबाट पुँजी प्रवाहमा समेत योगदान रहनुको अतिरिक्त वार्षिक रूपमा 15% ब्याज करको रूपमा वार्षिक रु 92 करोड, महाकाल भवनको बहाल रकममा अग्रिम करकटी तथा कोष अन्तर्गतका फ्युल स्टेसनहरूबाट आयकर र मूल्य अभिवृद्धि कर समेत वार्षिक रु 1 अर्बभन्दा बढी राजस्वमा प्रत्यक्ष योगदान पुर्याउँदै आएको छ। मुलुक विस्फोटक पदार्थमा आत्मनिर्भर। मकवानपुरको सुनाचरीमा स्थापना भएको इमल्सन प्लान्टबाट उत्पादित विस्फोटक पदार्थबाट मुलुकमा सञ्चालित विकास आयोजनाहरूलाई आवश्यक पर्ने विस्फोटक पदार्थ उपलब्ध गराई विकास निर्माण कार्यमा समेत सहयोग पुर्याएको छ। मुलुक विस्फोटक पदार्थ आत्मनिर्भर हुनको अतिरिक्त विस्फोटक पदार्थ आयात गर्न लाग्ने विदेशी मुद्रा समेत सञ्चित हुन गएको छ। दक्ष जनशक्ति उत्पादन। नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानबाट मुलुकभित्र नै नेपाल सरकारले तोकेको शुल्क एवं छात्रवृत्तिको सुविधासहित चिकित्सा शास्त्र, नर्सिङ र फार्मेसी तथा रेडियोलोजी जस्ता विषयहरूमा स्वदेशमै अध्ययनको मौका उपलब्ध गराई स्वास्थ्य क्षेत्रमा नेपाली सेना स्वयं र समग्र राष्ट्रलाई नै दक्ष चिकित्सा जनशक्ति उत्पादन गर्ने उद्देश्य अनुरूप हालसम्म विशेषज्ञ चिकित्सासहित विभिन्न तहका 1765 जना चिकित्सा जनशक्ति उत्पादन गरी स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। सर्वसाधारणलाई निःशुल्क औषधि उपचार। आफ्ना हिताधिकारीको लागि सञ्चालन गरेको निःशुल्क स्वास्थ्य उपचार सुविधाको अतिरिक्त समय समयमा देशका विभिन्न स्थानहरूमा नेपाली सेनाले सञ्चालन गरेका स्वास्थ्य शिविरहरू समेत कोषको तर्फबाट सर्वसाधारण निःशुल्क औषधि वितरण गरिँदै आएको छ। अब म अन्त्यमा विश्वका विभिन्न मुलुकहरूमा शान्ति स्थापनार्थ खटिएका नेपाली सेनाका सकल दर्जाले विषम परिस्थितिमा कार्य गरे बापत संयुक्त राष्ट्रसङ्घबाट प्राप्त भएको भत्ता रकमबाट सैनिक ऐन 2063 तथा सैनिक कल्याणकारी कोष नियमावली 2065 अनुसार केही अंश कट्टा गरी बहालवाला तथा अवकाशप्राप्त सैनिक र तिनमा आश्रित परिवारको वृहत हितको लागि विशेष प्राथमिकता प्रदान गरी सैनिक कल्याणकारी कोषबाट विभिन्न कल्याणकारी कार्यहरू सञ्चालनमा आएका छन्। यसरी विभिन्न कल्याणकारी कार्य सञ्चालन गर्न वार्षिक करिब रु 9 अर्ब 15 करोड खर्च हुँदै आएको छ। यसबाट सैनिक परिवारको साथसाथै सर्वसाधारण नागरिकहरू समेत लाभान्वित हुन पुगेका छन्।